And today is day 12 of increasing my bowling speed up to 140 kilometer per hour. जति दिन बित्दैछ, त्यति नै सेल्फ मोटिभेटेड फिल गर्दैछु। अब त 140 टच गर्छु नै गर्छु। जसले जे भन्छ भनिरहोस्, तर मेहनत गर्न चाहिँ छाड्दिनँ। Perhaps this is the toughest week for me in my journey to increase my bowling speed. Intense gym session, practice र एक्सर्साइजले त जिउ हात त एकदमै दुखिरहेछ। अनि परेको परे गरेर बलिङ प्र्याक्टिस नै गर्न पाएको छैन, तर सङ्घर्ष चाहिँ जारी छ है। बलिङ त गर्न पाएको छैन, तर ब्याटिङ त गर्न सकिन्छ नि। त्यसैले म चाहिँ लागेँ आफ्नो क्लबतिर ब्याटिङ गर्नलाई। धेरै दिनपछि ब्याटिङ प्र्याक्टिस गरेर होला, एकदमै कन्फिडेन्ट बुस्ट भयो। ब्याटिङ मेरो राम्रो नै भएर मलाई एउटा प्लस पोइन्ट चाहिँ छ माथिको लेभल छिटै खेल्नलाई। This is how my batting look like. केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला। बलिङ रनअपमा अझै धेरै काम गर्नुपर्ने छ मलाई, त्यसैले रनअप सुधार्नतिर लागेँ। म गर्ने जिममा धेरै स्पेस भएकोले गर्दा रनिङ ड्रिलहरू चाहिँ जिममै गरेँ। म जस्तै एथलिट र स्पोर्ट्स पर्सनलाई चाहिँ म जेएनएल फिटनेस सेन्टर चाहिँ एकदमै हाइली रेट गर्छु। कुनै पनि कुरालाई जी ज्यान दिएर मिहिनेत गऱ्यो भने एक दिन सफलता अवश्य हात पार्न सकिन्छ। Thank you. Jay Nepal.